हामी अहिले यो बोन्डाइ जङ्सनमा छौँ है, यो रेल स्टेसन हो। यहाँ झऱ्यौँ। अब हामी आज हाम्रो सामुद्रिक किनारको यात्रामा हामी छौँ है, वाकिङमा। र अब हामी यो स्टेसनबाट निस्केर बिचतिर जाँदैछौँ, बस चढेर जान्छौँ है त। बोन्डाइ बिच भनेर लेखेको छ, यस्तो छ है। अब स्टेसनबाट यो बाहिर जाने बाटो है त्यो। ल यो बोन्डाइ बिच जाने स्टेसन हो है, यो बस स्टेसन हो। हामी बोन्डाइ बिच जानको लागि बसको प्रतीक्षामा छौँ। हामी बोन्डाइ जङ्सनबाट बोन्डाइ बिचमा आयौँ है, यो बोन्डाइ बिच। अब हामी बिचबाट वाकिङ गर्छौँ है, बिचमा हाम्रो वाकिङ सुरु भयो। ल हाम्रो यात्रा सुरु भयो है त। हामी दुईजना छौँ, खतिवडा सर र म। आज यस्तो छ यहाँको यो बिच, विशाल बिच छ, यसलाई बोन्डाइ बिच भन्छन् है। हामी यहाँ समुद्रको किनारै किनार आज यो क्षेत्र यता यहाँ हुँदै लगभग हामी आज 12-15 किलोमिटर कति हिँड्छौँ है। अब हाम्रो यात्रा सुरु हुन्छ है त। यस्तो छ, यस्तो छ है त। आज यहाँ पुरा मेला लागे जस्तै छ है। आज यहाँको विकेन्ड पनि हो, बिदा हो, बिदा भएर बच्चाहरू सबै आज हामी वाकिङ गर्दै जाने यो साइड बोन्डाइ बिच। मौसम पनि राम्रो छ एकदम। यहाँ एकदम ठुलो भिडभाड छ बिचमा आज। यो म कतापट्टि यो यहाँको सिन देखाइरहेको छ। सानो सुन्दर भयानक मान्छेहरू यहाँ रमाइलो हाम्रो हिँडाइ सुरु छ है त। अब आजको वाकिङ सुरु, क्लस्टर वाकिङ भन्छ यसलाई त। समुद्रको किनारै किनार भएर हिँड्ने वाकिङ। बिचमा गइरहेका छौँ, मान्छेहरू गइरहेका छन्।
Bad side, unfortunately, it means that it's actually okay.
म जान्छु, ठिक छ, खिचिरहनु। वाकिङ यो हुँदै है, कोस्टर वाकिङ भन्दो रहेछ यसलाई। हामी यतातिर लाग्छौँ है। हामी आज धेरै 2-3 घन्टै हाम्रो वाकिङ चल्छ। यस्तो समुद्रको किनार छ, यसलाई बोन्डाइ बिच भन्छ है। यो बोन्डाइ जङ्सन भन्ने छ माथि यसको सिटी। बोन्डाइ बिचमा हाम्रो कोस्टल वाकिङ चलिरहेको छ है त। यस्तो छ है त वाकिङ गर्ने ठाउँ। यस्तो सुन्दर यात्रा हुन्छ है। कुनै यात्राहरू कुनै वाकिङहरू सुन्दर पनि हुने गर्छन्।
मजा आउँछ नि।
यो सुन्दर वाकिङ छ हाम्रो। सुन्दर ठाउँमा सुन्दर मान्छेसँग हिँडिरहेको छु है म। हाम्रो वाकिङ चलेकै छ।
जाने हो।
यस्तो छ है बाटो। यस्तो वाकिङ हो है हाम्रो यो। यस्तो समुद्रको किनार हुँदै यस्तो हुँदै हाम्रो वाकिङ चल्छ। वाकिङमा निस्किएका छौँ हामी। यसो समुद्रको किनार हुँदै है। लामो वाकिङ हो हाम्रो फेरि यो। घटाउँदै लाग्छ। अब यहाँ त यस्तो रहेछ है,
यो समुद्रले पानीले हानेर यस्तो बनाएको होला है।
पानी र हानेर यस्तो गरेर आएको भन्ने कुरो आयो सरबाट है। हुन नि त्यही नै हो। ल अब यो बाटो हुँदै चल्छ यात्रा। यताबाट हिँड्दै
राम्रो आउनु
इलाकामा आइयो है त अहिले। यो बाटो हुँदै जाँदा यहाँ फेरि अर्को लुकआउट देखियो। अब यो लुकआउटबाट नि हामी बतास वाकिङमा बतासको अवरोध। एक्सर्साइज गर्ने ठाउँ रहेछ, एक्सर्साइज पनि गर्ने है। अब हामी यो बाटो हुँदै आएको है यसरी। ल फेरि एउटा यो कोचेपर परेको बिचमा आइयो है त हामी। हिँड्ने बाटो हुँदै यता हुँदै यसरी जाने हो। यो पनि सानो बिच रहेछ है। पर हेलिकप्टरले एउटा झन्डा जस्तो बोकेको छ है, बार्बिक्यू भनेर लेखेको छ, बिबिक्यू। यो समुद्र किनारमा यस्तो चले रहेछ। अब यो बाटो हुँदै फेरि त्यो डाँडामा है यात्रा निरन्तर चलिरहेको छ। अनि यताबाट आएको यहाँ फेरि पार्क रहेछ है त। यो वाकिङ गर्दा बिचमा खाने बस्ने है, रेस्ट गर्ने त साना साना घरहरू बनाइदिएर कटेजहरू बनाइदिएको छ। अनि ब्रोन्ड बिचमा आइयो है फेरि है। यस्ता बोन्डाइबाट यस्ता चार पाँचवटा बिचहरू पार गर्दै अहिले ब्रोन्ड बिच भन्ने ठाउँमा आइयो है। कतिवटा पार गरिन्छ हेरौँ। यो ब्रोन्ड बिच हो, हाम्रो हिँडाइ ब्रोन्ड बिचमा चलिरहेको छ।
ल
यस्तो छ यो ब्रोन्ड बिच हो। यो कस्तो लाग्छ सर आज?
ए गजब यार, ए वन्डरफुल।
एकदम रमाइलो छ है। हामी नयाँ छौँ, दुईजना मात्र भइयो। अर्कोचोटि अरू साथीहरू पनि आउनुपर्छ है, टन्नै आउनुपर्छ, हामी रमाइलो गर्नुपर्छ क्या।
साथीभाइ लिएर टन्न।
र यहाँ स्विमिङ पनि रहेछ है, त्यो फ्री स्विमिङ होला यो बिचमा। ब्रोन्ड बिच यस्तो छ यो ब्रोन्ड बिच है। फ्री स्विमिङ पुल रहेछ है। अब हामी त्यो बाटो पनि हाम्रो वाकिङ अगाडि बढ्छ है त। यो बाटो हुँदै आएको हामी। यस्तो बाटो रहेछ यहाँ है। पुरा यो पहिले समुद्रको पानीले छालले यसलाई हान्दै हान्दै यस्तो गराएको छ है त। धेरै माथि डाँडो रहेछ एउटा है, ढुङ्गै ढुङ्गा चट्टानको। यस्तो परेको चट्टानी यस्तोबाट लिएको फोटो हो यो है तस्बिर। यस्तो छ यो बिच यताबाट अहिले यस्तो यो चट्टानको हुँदै आइयो है। अब त्यो डाँडासम्म पुगेर फर्कन्छ होला है। रमणीय छ, सुन्दर छ है। समुद्रको किनारमा वाकिङ गर्दै हिँडिरहेको छ। आज हामी दुईजना छौँ। अब कति किलोमिटर हिँडिन्छ यो म लास्टमा भिडियोसहित राखिदिनेछु। यो बाटो देखियो है त अहिले फेरि हिँड्दा हिँड्दै हिँड्दै हिँड्ने बाटो रहेछ समुद्र किनारमा। अब यस्तो बाटो हुँदै जान्छ है। यो सबै यहाँको चियान राख्ने रहेछ है।
Well, he's only going for 11 weeks.
यस्तो बाटो समुद्रको किनारमा यो बाटो हुँदै समुद्रले काटेर है, छालले काटेर गराएको रहेछ। त्यही हो है, यस्तो छ है हिँड्ने बाटो। ल यहाँ सबै शवहरू राख्ने रहेछ यहाँ पनि। यो क्षेत्र पुरै शव राख्ने क्षेत्र। यो पनि समुद्रको किनारमा है, यहाँ चाहिँ समुद्रको पहाडमा यस्तो गराएर यस्तो खेल पनि देखियो। क्लब रहेछ यहाँ, यस्तो खेल देख्छ।
बाटो छ है त, यति सुन्दर ठाउँ छ बाटो, कति राम्रो बाटो छ होइन सर यहाँ।
ए गजब, आहा, धेरै राम्रो, सुन्दर सुन्दर बोट बिरुवा बच्चाहरूलाई खेल्न सिकाएको माटो।
ल यहाँ बच्चालाई पनि ल्याएर रहेछ है त, यो बिच रहेछ यहाँ पनि, कोब्ली बिच रहेछ है। यसमा विद्यार्थी होला जस्ता छन् स्कुलका, फेरि मजाले हिँडेको जस्तो है। माछा हिँडे हिँडे हामी ए त्यो यता छ, यस समुद्रको किनार किनार हुँदै यता छ।
ल।
हिँडाइ चलेकै छ है समुद्रको किनारै किनारी। धेरै हिँडिसकियो हामी, अब बेलुकी हालिन्छ कति हिँडियो भन्ने। र यस्तो छ बाटो। हामी अब यो बाटो यसो हुँदै हो यहाँनिर पुगेर फर्किन्छौँ है त हाम्रो यात्रा। अब हामी डाँडोमा पुगेर फर्किन्छौँ, 15-20 मिनट हिँडेर त्यसपछि हामी फर्किँदाखेरिको म मुख्य मुख्य मात्र देखाउँदैछु है त। हामी अब यो डाँडोबाट है यहाँबाट हामी फर्क्यौँ है। यो नगर नेसनल पार्क सुरु हुन्छ यहाँबाट, मालबाग नेसनल पार्क सुरु हुन्छ।
मालबार
यहाँबाट हामी यसो हुँदै है माथि घुमिरहेका छौँ, कोस्टल पार्क। अब हामी यहाँबाट फर्क्यौँ है त। अब हामी फर्क्यौँ होइन, हामी फर्क्यौँ अब है।
ल फर्के।
हाम्रो आजको यात्रा फर्किँदाका पनि मुख्य मुख्य दृश्यहरू म देखाउने छु है। हामी मालबाग बिचमा आएर फर्क्यौँ। करिब अब आज हाम्रो हिँडाइ कति हुन्छ त्यो त म अन्तिममा हाल्ने नै छु। यो हेलिकप्टरभित्रै बार्बिक्यू गरेर है यत्रो लामो सैतान छ है, है बार्बिक्यू गरेर आएको रहेछ। हेलिकप्टरमा बार्बिक्यू त्यतिकै छ है।
Two separate ones. But my lift is not there, so it's good on the weekend.
ल हामी गएको यही बाटो हो, यस्तो छ। ल म आजको यो बोन्डाइ विचबाट हिँडिरहेको कोस्टल वाकिङ है, यो ट्रेकिङ फेरि पुनः 15 किलोमिटर टाढा गएर फेरि पुनः 15 किलोमिटर फर्केर यहीँ आएर है करिब 5-6 घन्टा जति हिँडियो। बिहान 7 बजेबाट अहिले 1 बज्न लाग्यो। यो यात्रा अब यही अन्त गर्दछु। हस् त, धन्यवाद, नमस्कार।